To the new video, new vlog. नयाँ भिडियोमा नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। म फेरि नयाँ भ्लग लिएर अहिले दिउँसोको 12 बजे आइसकेको छु। अहिले घाम छ, चर्को घाम छ। अनि आज दिउँसो घाम यस्तो यस्तो घाम, चर्को चर्को घाम छ। अनि म त्यही भएर दिउँसो 12 बजे भिडियो स्टार्ट गरेको छु। अनि म आज नुहाइ धुवाइ गरेर हाम्रो नानीको स्कुलमा कार्यक्रम छ, म उहीँ जाँदैछु। स्कुल फेरि हाम्रो स्कुल फेरि नानीको स्कुल फेरि नजिकै छ है, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर छ स्कुल। अनि नजिकको तीर्थ होला भने चाहिँ अनि घरको काम गर्दा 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 फुर्सद नभएर अहिले त ढोका फुर्सद मिलाएर अनि म फेरि जाँदैछु। हामीले बिहान यतातिर यता चाहिँ देखाउन सकेन, यो बारी खनेर यहाँ मकै छरेको छौँ। यहाँ पहिला टमाटर रोपेको थियौँ हामीले। अनि यतातिर फेरि अदुवा लगाएको छु दिउँसो, बिहान खनेर अदुवा लगाएको। त्यही भएर अहिले हतार भइसकेको छ। म फेरि अब नुहाइ धुवाइ गरेर बिहान खनेको, त्यही भएर नुहाइ धुवाइ गरेर जाँदैछु। अनि नयाँ साथीहरू हुनुहुन्छ भने मेरोमा लाइक सेयर सब्सक्राइब पनि गर्नु, पुरानो साथीले पनि लाइक कमेन्ट पनि गर्नु र सब्सक्राइब गरेर साथीहरू अनसब्सक्राइब चाहिँ नगरिदिनु होला। अनि एउटा सब्सक्राइबले पनि मलाई यति धेरै खुसी मिल्छ। सब्सक्राइब अन भयो भने फेरि यति दुःख गरेको लास्टमा सब्सक्राइब अन भयो भनेर जाँदैछु। के कस्तो हुन्छ, के कस्तो झोला भन्ने पनि उता राखेको मोबाइल राख्ने झोला मैले चाहिँ भित्र खोजिरहेको, ध्यान पनि छैन हतारले गर्दाखेरि। अब म जाँदैछु, के कस्तो हुन्छ म हजुरहरूलाई गएर मेरो भिडियो मार्फत देखाउनेछु। मेरो भिडियो फुल वाच गर्नुहोला, लाइक सेयर सब्सक्राइब पनि गर्नुहोला।
अलि यता बस्नु, यता हेर्नु, म यता क्यामेरा भिडियो गराइदिन्छु।
बेलुका आउनुहुन्छ तपाईँहरू?
बेलुका युट्युबमा आउनुहुन्छ, अलि अलि अगाडि जाने।
त्यो सेतो छ नि, त्यो पनि दबाउनु है, फोटो खिचाउँछ है।
अध्यक्ष नि बाजे,
भएका सम्पूर्ण अभिभावकहरूले ध्यान दिएर सुनिदिनको लागि आग्रह गर्दै आजका हाम्रा विद्यालय सञ्चालक समितिका अध्यक्षज्यूलाई केही कुरा शब्द भनिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
ताली बजाइदिनु न।
धन्यवाद एसएसएलका प्रिन्सिपलज्यू। आजको यस कार्यक्रमका प्रशिक्षक
सेतो दबाई फोटो खिचिन्छ है, फोटो पनि खिचाउनु।
रामलालज्यू,
हेर्नु, तपाईँहरूको पनि गराइदिन्छु म।
प्रिन्सिपलज्यू, सम्पूर्ण शिक्षक कर्मीहरू र साथै आज यस स्कुलले एक दिनै भनौँ न यो सफ्टवेयर तालिम कार्यक्रम आयोजना गरेकोमा सम्पूर्ण अभिभावकज्यूहरूले सहर सफाइका भएर यस कार्यक्रमलाई उपस्थित भइदिनु भएकोमा भनेर तपाईँको मोबाइलमा जानकारी जाने भयो।
डाटा छ कि वाइफाई
जस्तै नगएकोलाई के भयो त, अरे मेरो बच्चा त झोला बोकेर स्कुल गएको, स्कुल किन गएन त, मेरो बच्चा कहाँ गयो भनेर तपाईँ तत्काल खोजीतिर लाग्नुहुन्छ। कहिलेकाहीँ समय परिस्थिति हो, कहिलेकाहीँ केही घटना घट्न सक्छ, केही बच्चा दुर्घटनामा परेको हुनसक्छ कि त तपाईँ खोज्दै जाँदा तुरन्त खोज्न पाउनुभयो नि त जानकारी। नत्र हामी के गर्छौँ त भनेपछि बिहान स्कुल गएको साँझ नफर्केसम्म त हामी बाटो कुरिरहेको हुन्छौँ नि त। त्यति बेलासम्म कुनै पनि अप्रिय घटना गएको नगएको जानकारी अभिभावकलाई जानकारी पनि भयो।
सफ्टवेयर युज गर्न सक्छ। तर अहिले सरहरूले हालेको सफ्टवेयरमा कस्तो छ भन्दा तपाईँ गार्जियन, स्कुलको टिचर र प्रिन्सिपल या ओनर, यो सबैलाई चाहिँ एउटै नेटवर्कमा राखेको हुन्छ।
देखेको थिएँ कि मैले हजुरको नाम देखेको थिएँ, रोहन सर्च गर्न मिल्दैन।
तपाईँले गरेको डेटा या तपाईँले दिएको इनपुट स्कुललाई पनि थाहा हुन्छ, स्कुलले गरेको कामको इनपुट र आउटपुटहरू पनि तपाईँलाई थाहा हुन्छ है।
यो दुईवटा छ कि इङ्ग्लिसको
अब त्यो भयो हुनाले तपाईँलाई के भन्छ, रेकर्ड किपिङ प्रत्येक जस्तो भन्छ नि, अभिलेखीकरण भन्छ नि, डेटा इन्फर्मेसनहरू चाहिँ तपाईँले जति रेकर्ड गरेर राख्न सक्नुहुन्छ त्यो पछि गएर काम लाग्छ र पछि गएर त्यो रेकर्ड किपिङले तपाईँलाई कुनै अप्ठ्यारो समस्या कुन कन्डिसन त्यो कन्डिसन ठाउँमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ है।
यसो गरिदिनु मलाई।
ल अब इन टपिक छ, सायद सबैले एप्लिकेसनहरू चाहिँ लोड गरिसक्नु भएको जस्तो लाग्छ आफ्नो मोबाइलमा,
अल्फाबेट नम्बरले भए त सँगै हुन्थ्यो, म यस्तो गरेर।
र यदि लोड गर्नु भएको छैन।
फेरि स्कुलको अभिभावक भेला थियो आज स्कुलमा। स्कुलमा गएर पनि आइसकेको, मेरो सानो पनि आइने स्कुलबाट। हेलो भन, नमस्ते। मेरोमा लाइक सेयर सब्सक्राइब गर्नु भन। ए बाबु पनि आयो स्कुलबाट। यो भूत हो, भूत हो, धेरै धोएको छु कपडा सुकाउन जाँदैछु म फेरि। अब ला दुईवटा बाल्टीमा के गरी हो त, के दुईटा बाल्टीभरि कपडा छ, कपडा सुकाउँदैछु। यति राम्रो देखिएको छ हरियाली। हाम्रो बङ्गुर हिँड्ने छ, कराएको कराइ गर्छ। यी मकै फेरि यत्रो भएको छ, भर्खर यत्रो भएको छ मकै। मैले फेरि कपडा धोएर पनि सुकाइसकेको छु। म फेरि कपडा धुन लाए पनि यति धेरै एकैचोटि धुने, अनि फेरि दुई तिनवटा थोर थोरै कपडा त एकदम कति पनि नधुने। त्यही भएर कपडा धुन लाए पनि धेरै बाल्टी दुई बाल्टी धुन्छु नि। अब मैले फेरि भित्र खाना पनि बसालेको छु, कपडा धुँदै खाना पकाउँदै गरेको के कस्तो भयो। र भात फेरि आगै पनि बलेको छैन। भात फेरि पाक्दैछ। यता नलिपेर यस्तो भइरहेछ साथीहरू, नलिपेर यस्तो भइरहेछ। यता मात्र लिपेको, यतातिर नलिपेर कालो कालो भएको छ। मैले कपडा धुने बेला बसालेको भात आगो नबलेर अझै पाएको छैन। ए भात छिटो पाक्न, छिटो पाक। अब यो भात म फेरि डोको बोकेर, यत्रो डोको बोकेर यति ठुलो आँसी समातेर घाँस काट्न हिँडेको। घाँस काट्न फेरि नजिकै हो हाम्रो बारीमा, घाँस काट्न हिँडेको। हाम्रो भाटाहरू यति राम्रो राम्रो भएको छ, फलेको त छैन। बोट चाहिँ यति राम्रो छ, खुर्सानी पनि यति राम्रो छ, फर्सी झन् राम्रो छ, यति ऊ माथि माथि गएको छ। म फेरि घाँस काट्न आएको। घाँस फेरि यो हो काट्ने गाइजहरू, यस्तो घाँस हो काट्ने। आँसी यति ठुलो छ, यो आँसीले बसेर घाँस काट्न मिल्छ कि मिल्दैन मलाई थाहा भएन। म फेरि यहीँबाट जाँदैछु घाँस काट्न। घाँसको भारी पनि डोको पनि भरिसकेको छ। आँसी यति ठुलो ठुलो आँसी छ, घाँस फेरि यति छ, यस्तो छ घाँस। डोको भरिसकेको छु मैले। अब म घरतिर लागेँ। हाम्रो फेरि यति लामो छ घाँस। डोको बोकेर म घरतिर लागेँ। घरबाट डोको बोकेर घरतिर लागेँ। गाइजहरू भान्सा गर्नु छ, तरकारी पकाउनु छ अझै घरमा गएर। म फेरि डोको घाँस बोकेर घरतिर हिँडेँ। आज यी कुखुरा बनाउँदैछु मैले फेरि। घरकै लोकल कुखुरा हो, बनाउँदैछु कुखुरा मैले चुल्हामा पोलेर। आहा, आगो पनि दनदनी बलेको छ। ए कुखुरा त बुवाले काटेको, तर मैले चाहिँ चुल्हामा पोल्दैछु। मलाई कुखुरा काट्न फेरि मलाई डर लाग्छ,
कति डढाएको गाँठे
डरेर। ए
कालै बनाइदिने के, कालै कालै हुन्छ।
किन कालो हुँदो र ठिकै भए, एकदम गजब भएको छ स्पेसल। ए अब यसको कुकरमा सिटी लगाएर खाने हो, सिटी लगाएर। आया
हुन्छ राम्रै।
बुवा काट्नु लाउनु, काट्नु म काट्दैन, म जान्दैन काट्न।
ए काटै त्यत्रो काट्छु क्या म, प्याज काट्छु।
अब चारो काटेर खुवाइरहेको बुवाले बनाउँदै हुनुहुन्छ कुखुरा। कुखुरा बनाउनमा बुवा चाहिँ फर्स्ट हुनुहुन्छ। ससुरा बुवाले कुखुरा बनाउँदै हुनुहुन्छ गाइजहरू। यी बुवा फेरि कुखुरा मासु भन्ने भने कुखुरा मासु भन्ने भने बुवा फेरि अगाडि सर्नुहुन्छ। एकदम स्पेसल बनाउनुहुन्छ बुवाले कुखुरा।
मासु चाहिँ यति काटेको छ। अब यो मासु चाहिँ अलिकति यो छ, यो फेरि भोलिको लागि राखेको, यति पकाउने। मैले फेरि यति फ्रिजमा राख्छु। यी तेल पनि बसालिसकेको छु। अब यहाँ तरकारी पकाउँछु म। तरकारी पाक्दैछ पाक्दैछ। ए कपडा उठाउँदैछु। ए कपडा बाबुको धोएको कपडा थियो हो, त्यही कपडा उठाउनु लगाएको। अनि बाबुलाई स्कुलमा जाने बेला कपडाको एकदम धेरै जति कपडा भयो नि थोरै हुन्छ। अनि फेरि बच्चा बच्चीले कपडा चाहिँ एकैछिनमा फोहोर बनाइहाल्छन्, त्यही भएर धोएर राखेको कपडा उठाउँदैछु म। अनि